स्ट्रोक भनेको चाहिँ हाम्रो ब्रेनमा रगत सञ्चालन भइरहन्छ, नेचुरली रगत सञ्चालन भइरहन्छ। त्यो रगत सञ्चालनमा आउने कमीले ब्रेनको जुन फङ्सनलाई प्रब्लम गर्छ त्यसलाई हामीले स्ट्रोक भन्छ। रगत सञ्चालनमा कमी चाहिँ 80% देखि 85% रगत नपुगेर हुन्छ ब्रेनको कोषमा, त्यो जाने रगतको नसा ब्लक हुन्छ, त्यसलाई हामीले इस्केमिक स्ट्रोक भन्छौँ। र 15% देखि 17% चाहिँ रगत फुट्छ, नसा फुट्छ, फुटिसकेपछि कोषमा चाहिँ पुग्दैन, सर्फेसमा चाहिँ ब्लड हुन्छ, त्यस्तोलाई हेमोरेजिक स्ट्रोक भन्छ। सो 80 देखि 85% केसमा चाहिँ रगत जुन ब्रेनमा जुन कोषमा पुग्नुपर्ने थियो त्यसको बाटो बन्द भएर पुग्न नसकेर जुन स्ट्रोक जेनेरेसन हुन्छ त्यसलाई हामीले स्ट्रोक भन्छौँ, त्यसलाई इस्केमिक स्ट्रोक भन्छौँ। र जुनमा चाहिँ रगतको नसा फुट्छ त्यसलाई चाहिँ हेमोरेजिक स्ट्रोक भन्छ। विश्वको तथ्याङ्कमा 80 देखि 85% चाहिँ रगत नपुगेर हुन्छ। सो त्यो टाइम पिरियड धेरै इम्पोर्टेन्ट छ। एउटा लेभलमा पक्षघात सेटल भइसकेपछि ब्रेनको कोषलाई रिभर्स गर्न सकिने अवस्था गइसकेपछि त्यो पक्षघात फर्केर आउँदैन, व्यक्तिलाई पक्षघातै रहन्छ। त्यसैले हामीले जति सक्दो चाँडो, टाइम is brain. So एक सेकेन्डमा बिलियन्स अफ न्युरोन्सलाई असर हुन्छ, हामीले यो बुझ्नुपर्छ। जति सक्दो चाँडो मेडिकल एटेन्सनमा यस्तो पेसेन्टहरू आइपुग्नु भयो भने हामीले त्यो ब्रेनको कोषमा जहाँ रगत सञ्चालन नपुगेको थियो त्यसलाई हामीले रगत पगाल्ने औषधि राखेर होस्, ठुलो नसा ब्लक भएछ भने तार हालेर ब्रेन खोलेर भए पनि त्यहाँ रगत सञ्चालन गरायौँ भने मान्छेलाई पर्मानेन्ट जुन डेफिसिट भने मतलब पर्मानेन्ट प्यारालाइसिस हुन्थ्यो त्यसलाई हामीले केही हदसम्म प्रिभेन्ट गर्न सक्छौँ। त्यसैले हामीले टाइममा उपचार गर्नुपर्छ भन्न खोजेको। आफ्टर सर्टेन टाइम चाहिँ त्यो रिभर्स गर्ने क्षमता हुँदैन, ब्रेनमा सब त्यो भइ नै हाल्छ। त्यो रगत नपुगिसकेपछि ब्रेनले जे काम गर्नुपर्ने थियो गर्न सकेन, आँखाले हेर्न सकेन, बोली बन्द हुन सक्छ, बोल्न लरबरिन सक्छ, हिँड्दा ब्यालेन्समा प्रब्लम आउन सक्छ, हात गोडा प्यारालाइसिस हुन सक्छ, भने मतलब हात गोडा कमजोरी हुन सक्छ। त्यस्तो चिजहरू चाहिँ यदि कोही व्यक्तिलाई अचानक आयो भने हामीले के भन्छौँ, बी फास्ट। ब्यालेन्समा प्रब्लम भयो भने, आइजमा प्रब्लम भयो भने, फेस अनुहार बाङ्गियो भने, स्पिचमा प्रब्लम भयो भने, हात यसो राख्दाखेरि हात झऱ्यो र अचानक भयो भने यसलाई बी फास्ट भन्ने एक्रोनियम भन्छौँ। त्यसले पब्लिकलाई हामीले बुझाउँछौँ। यदि बी फास्ट गाह्रो भयो भने फास्ट सम्झे पनि हुन्छ, face, arm, speech and time. Fast, fast किन भनेको होला त? एउटा इन्ट्रेस्टिङ छ नि, यदि कसैलाई यो अचानक यो समस्या देखियो भने ब्रेनमा नसा ब्लक भयो कि भन्ने बुझ्नु पर्यो, करेक्ट? त्यो बुझिसकेपछि अहिलेको साइन्सले के भन्छ भने यदि कसैलाई अचानक यस्तो भयो भने यदि हामीले 4.5 घन्टाभित्र भेट्टायौँ भने र 24 घन्टासम्म भेट्टायौँ भने त्यसको ट्रिटमेन्ट गर्दा जुन पक्षघात हुन्छ पेसेन्टलाई त्यसको रिकभर गर्नलाई सजिलो हुन्छ ट्रिटमेन्ट पछि। स्ट्रोक चाहिँ युजली 40-45 वर्षभन्दा माथिको व्यक्तिलाई धेरै हुन्छ, पुरुषमा स्ट्रोक धेरै हुन्छ, फ्यामिली हिस्ट्री भएको व्यक्तिमा धेरै हुन्छ। रिस्क फ्याक्टर हेर्नुभयो भने 45 वर्षभन्दा मुनि पनि स्ट्रोक चाहिँ हुनसक्छ, हुँदैन भन्न खोजेको होइन। रिस्क फ्याक्टर एनालाइसिस गर्नु भने हाइपरटेन्सन एकदम strong risk factor for stroke हो। मैले पनि काहीँ पेपरहरू लेखेको होला, त्यसमा चाहिँ स्मोकिङ चाहिँ यङमा पनि स्मोकिङ is cause for स्ट्रोकको risk फ्याक्टरमा आएछ। So hypertension, smoking, diabetes, dyslipidemia, अर्को मुटुको धड्कन इरेगुलर हुनु नै स्ट्रोकको रिस्क फ्याक्टर हो, त्यो पनि याद गर्नुपर्छ। मुटुको धड्कन इरेगुलर छ कि छैन। त्यसपछि मुटुबाट ब्रेनमा जाने रगतको नसा जसलाई क्यारोटिड भन्छ, त्यो क्यारोटिड आर्टरी पनि साँघुरो भयो भने स्ट्रोक हुनसक्छ। सो हामीले चाहिँ हेर्दाखेरि एउटा पेसेन्टलाई modifiable risk factor, non modifiable risk factor खोज्छौँ। त्यो रिस्क फ्याक्टर खोजेर त्यो रिस्क फ्याक्टरको पनि ट्रिटमेन्ट गऱ्यो भने फेरि स्ट्रोक हुने चान्सेस चाहिँ कम हुन्छ। हेर्नुभयो भने 70% नयाँ स्ट्रोक भए पनि 30% त रिस्ट्रोक भएको पेसेन्ट भेट्न सकिन्छ नि। एउटा पेसेन्टलाई स्ट्रोक भइरहँदा फेरि अर्कोचोटि नै स्ट्रोक हुनसक्छ।
ब्रेनमा highly sensitive area, medium sensitive area, little bit low sensitive area छ, जसले लाइफलाई गभर्न गर्छ क्या म्याडम। हामी ब्रेनलाई हेडक्वार्टर भन्छौँ। तपाईँको हेडक्वार्टरको कुन ठाउँमा प्रब्लम भयो, यदि सास फेर्ने ठाउँमा ब्लिड भयो भने खासै त्यसलाई उपचार गर्न नसकिएला कि, सास फेर्नेभन्दा अलिकति माथि ब्लिड भयो भने गाह्रो होला कि, मिलिमिटरमा हुन्छ नि त होइन म्याडम। सो त्योभन्दा माथि ब्लिड भयो कि कहाँनिर ब्लिड भयो, जस्तो ब्रेन स्टेम ब्लिडमा चाहिँ युजली हामीले बचाउन गाह्रो हुन्छ, किनभने त्यहाँ रिभर्स गर्ने एरिया नै कम हुन्छ क्या। ब्रेन स्टेम भनेको जहाँ सास फेर्ने ठाउँहरू हुन्छ त्यो त एकदम साँघुरो हुन्छ। अब त्यसमा ब्लिड भइसकेपछि त्यहाँ रिभर्स गर्न सकिँदैन, रिभर्स गर्न सकिएन। ब्लिड भएर एउटा चाहिँ प्रेसर बढेर ब्लिड हुने युजली सर्टेन साइट्सहरू हुन्छ, त्यो साइट्सहरूको ब्लिड चाहिँ एकतिर प्यारालाइसिस हुन्छ र त्यसलाई फिजियोथेरापीहरू गर्दै जानुपर्छ। ब्लिडमा चाहिँ हामीले तपाईँलाई अघि भनेको जस्तो ट्रिटमेन्ट मोडालिटिजहरू अलिक कम छ, जसले ब्लिडको झिक्न सक्यो। ब्लिडमा सर्टेन सर्जरी गरेर अथवा भेन्ट्रिकुलर ड्रेन राखेर हामीले ट्रिटमेन्ट त गर्छौँ। त्यो ब्लक भएको नसालाई चाहिँ हामीले 4.5 घन्टाभित्र भेट्टायौँ भने हामीले यहाँबाट एउटा क्लट ब्लास्टर औषधि राख्छौँ, जसलाई हामीले थ्रोम्बोलाइसिस भन्छौँ। त्यो गऱ्यो भने हजुरको डेफिसिट हुने चान्सेस कम भयो यदि सानो नसा ब्लक छ भने। ठुलो नसामा नि हामीले त्यो प्रयोग गर्छौँ, तर ठुलो नसामा अहिलेको प्रविधिले चाहिँ तार हालेर नै ब्रेन खोल्छौँ। त्यो चाहिँ एराउन्ड 20% केसलाई, 85% मध्ये 20% केसमा चाहिँ हजुरको तार हालेर थ्रम्बेक्टोमी गर्छौँ र त्यो बाटो खुलाइदिन्छौँ, रिकभर कतिको हुन्छ भनेर। अनि we will go on पेसेन्टलाई इभ्यालुएसन गरेर हेर्दै जान्छौँ।
यो अलिकति जोडिदिनु न, यो थ्रोम्बोलाइसिसको चाहिँ भनेको धेरै मान्छे अवेर पनि।
थ्रोम्बोलाइसिस भनेको चाहिँ कस्तो छ भने हजुरले एउटा बाटो रगतको नसाको बाटो ब्लक भयो, त्यो ब्लक भइसकेपछि हजुर 4 घन्टाभित्र हस्पिटल आउनुभयो, हामीले एमआरआई अथवा सिटी सकियो भने एमआरआई नत्र सिटी गराउँछौँ र हामीलाई चाहिँ हजुरको एमआरआईको सिक्वेन्सहरू हेर्दै जाँदाखेरि यो एरिया अफ ब्रेनमा चाहिँ स्ट्रोकको सर्टेन पोर्सनलाई रिभर्स गर्न सकिन्छ भन्छौँ। त्यसको नाम चाहिँ पेनम्ब्रा हो। ब्रेनमा रिभर्स गर्न सकिने एरियाको नाम चाहिँ पेनम्ब्रा भन्छौँ। त्यहाँ चाहिँ रगत सञ्चालन अलिक कम छ, तर त्यो एरियालाई रगत फेरि सञ्चालनमा दियो भने त्यो रिभर्स गर्न सकिन्छ नि। जस्तो एउटा फोकल पोइन्टमा त नसकेला, त्यसको सराउन्डिङ स्ट्रक्चरमा जति रगत पुगेको छैन त्यसलाई हामीले रिभर्स गर्न सक्यो भने त्यो सराउन्डिङ एरिया ब्रेन त बच्छ नि त। हो, त्यो बचाउनेको हेतुले हामीले क्लट ब्लास्टर युज गर्छौँ। त्यो क्लट ब्लास्टर युज गर्दाखेरि चाहिँ त्यो रगतको ढिक्का जसले ब्लक गरेको छ त्यो चाहिँ खुलाउँछ। त्यो खुलाइसकेपछि रगत सञ्चालन भएर पेसेन्टलाई न्युरोलोजिकल डेफिसिट हुने चान्सेस बाई 3 मन्थ्स 1/3 कम भयो। प्रिभेन्सन गर्नलाई स्मोकिङ बन्द गर्नुहोस्, हेल्दी लाइफ स्टाइलमा बस्नुहोस्, प्रेसर सुगर होइन चिल्लोपन छ भने त्यसलाई ट्रिटमेन्ट गर्नुहोस् र कन्ट्रोलमा राख्नुहोस्। Basic walking 45 minutes a day चाहिँ हेल्थको लागि सबैभन्दा इम्पोर्टेन्ट चिज हो, त्यसलाई फलो गर्नुहोस्। र मुटुको कुनै समस्या छ भने समाधान गर्न सकिन्छ, त्यसलाई समाधान गर्नुहोस्। यो भयो भने हामीले स्ट्रोकलाई प्रिभेन्सन गर्न सक्छौँ। Prevention is better than cure.